सुर्खेतको प्रमुख धार्मिक पर्यटकीय स्थल देउती बज्यै मन्दिरलाई मगन्ते मुक्त घोषणा गरिएको छ। मन्दिर परिसरमा बसेर माग्दै आएका मगन्तेहरूलाई उद्धार गरेर मानव सेवा आश्रममा राखिएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेत, वीरेन्द्रनगर नगरपालिका, जिल्ला प्रहरी कार्यालय र मानव सेवा आश्रमले मन्दिर परिसरलाई शनिबार मगन्ते मुक्त घोषणा गरेका हुन्। यसअघि मन्दिर परिसरमा बसेर माग्दै आएका व्यक्तिहरू बेसारा नभई पेशेवर मगन्ते रहेको वीरेन्द्रनगर नगरपालिकाले जनाएको छ। दैनिक बिहान माग्दै परिसरमा जानेहरू वीरेन्द्रनगरमा घर भएका व्यक्तिहरू रहेको नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालको भनाइ छ। नियमित रूपमा साँझ बिहान अनुगमन गर्दा यस्तो भेटिएको भन्दै उपप्रमुख ढकालले पेशेवर मगन्ते भएकाले उनीहरूको उद्धार गरेर आश्रममा राखेपछि मन्दिरलाई मगन्ते मुक्त घोषणा गरिएको बताउनुभयो।
वीरेन्द्रनगर नगरपालिका को वडा नम्बर 10 मा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल देउती बज्यै मन्दिर परिसरमा जुन खालको व्यक्तिहरू बसेर माग्ने प्रचलन थियो, अब त्यसको अन्त्य हुनुपर्छ भनेर घोषणा पनि गर्यौँ र बोर्ड पनि टाँक गरेका छौँ। कोही पनि व्यक्ति सडकमा माग्न बस्नु हुँदैन र कसैलाई पनि पेसेवर मगन्ते बनाएर त्यसको फाइदा कसैले पनि लिनु हुँदैन भन्ने कुरा रहेको छ।
आश्रममा लगेकै दिन उनीहरूका आफन्तको जिम्मा लगाइएको भन्दै उपप्रमुख ढकालले उनीहरूलाई फेरि माग्न पठाएमा कारवाही गर्ने कागज गरेर छाडिएको बताउनुभयो। उहाँका अनुसार अबदेखि बजार वा धार्मिक स्थलमा कुनै पनि व्यक्तिले माग्न पाउने छैनन्।
मन्दिर बाहिर बस्नुभएका व्यक्तिहरूलाई खाना खुवाउन नआउनुहोस्। त्यस्ता व्यक्तिहरू लगेर संरक्षण गरिएको ठाउँ अहिले मानव सेवा आश्रम छ, त्यहाँ गएर खाना खुवाउन सक्नुहुन्छ। हामीसँग चाहिँ प्रशान्ति वृद्धाश्रम पनि छ, जहाँ असहाय व्यक्तित्वहरू हुनुहुन्छ, त्यहाँ गएर पनि सहयोग गर्न सक्नुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई संरक्षण गरिएका ठाउँहरू छन्, त्यहाँ गएर सहयोग गर्नुहोस्, खाना खुवाउनुहोस्। तपाईँले कमाएको केही प्रतिशत पनि दिन सक्नुहुन्छ, दिनुहोस्।
त्यस्तै सुर्खेतका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले अभिभावक विहीन भई सडकमा माग्दै जीविकोपार्जन गरिरहेकाहरूलाई घर परिवार वा आश्रममा पुनर्स्थापित गरिने भन्दै माग्ने पेसाकै रूपमा लिनेहरूलाई भने कारवाही गरिने चेतावनी दिनुभयो।
कोही पनि व्यक्ति यस्ता मन्दिर अथवा कुनै ठाउँमा चाहिँ मागेर चाहिँ जीवन गुजारा नगर्ने, माग्न नपाउने, आजबाट यो देउती बज्यै मन्दिरलाई चाहिँ माग्न चाहिँ निषेध गरिएको स्थलको रूपमा आजबाट हामीले घोषणा गरेका छौँ। यहाँ कोही पनि माग्न पाउने छैनन्। माग्न बस्नेको थाहा पाउने बित्तिकै हामीले यदि ऊ बेसहारा हो भने हामी मानव सेवा आश्रममा लग्छौँ र ऊ चाहिँ होइन परिवारको मान्छे हो भने परिवारले जिम्मा लगाउँछौँ र परिवारले पनि यसको जिम्मेवारी लिनुपर्छ। आफूले चाहिँ खालि माग्ने विषयलाई चाहिँ पेसा बनाउन पाइँदैन। यो विषय चाहिँ आज हामीले उद्घोष गरेका छौँ।
वीरेन्द्रनगरका सडक पेटीमा माग्दै दैनिकी गुजार्नेहरूलाई उद्धार गरेर आश्रममा राखिएको छ। आश्रममा हाल 53 जना सहयोगापेक्षी सडक मानव रहेको आश्रमका संयोजक सिर्जना ओलीले जानकारी दिनुभयो।